नमस्ते साथीहरू, सो आज 2079 भदौ 25 गते खरिदारलाई सामान्य ज्ञानतर्फ सोधेका प्रश्नहरू लिएर उपस्थित भएको छु र यो 2078 को पाठ्यक्रममा केन्द्रित रहेर लिएको पहिलो परीक्षा पनि हो। सो सुरु गरौँ पहिलो प्रश्नबाट। सो पहिलो प्रश्न, कोरोना भाइरसको सुरुवात कुन देशबाट भएको थियो? र यसको सही उत्तर हुन्छ अप्सन बी, चीनको वुहान प्रान्तबाट। यस्तै अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हुन्छ अप्सन बी, जुन 5 मा। यस्तै अर्को प्रश्न, तलका मध्ये कुन क्षेत्रीय सँगठनले आफ्नो क्षेत्रलाई शान्ती, स्वतन्त्रता र तटस्थता घोषणा गरेको छ? र यसको सही उत्तर हुन्छ अप्सन सी, आसियान। यस्तै अर्को प्रश्न, सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशबीच तलका कुन जोडी मिल्दैन? र यसको सही उत्तर हुन्छ अप्सन सी, यो चाहिँ मिल्दैन। 15औं शिखर सम्मेलन नेपालमा नभई यो चाहिँ श्रीलङ्कामा भएको थियो। ठिक छ। सो यो यहाँ नि हेर्न सक्नुहुन्छ, पहिलो चाहिँ ढाका, दोस्रो बेलायत, सरी बेलायत होइन, यो चाहिँ बेङ्गलुरु, इन्डियाको बेङ्गलुरुमा, यस्तै काबाट चाहिँ काठमाडौँ, नेपालको काठमाडौँमा, यस्तै चौथो चाहिँ इस्लामाबाद पाकिस्तानमा, पाँचौँ चाहिँ माले मालदिप्समा, यस्तै कोलम्बोमा। यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ, सत्रौँ, अठारौँ रहेको छ र 15 चाहिँ कोलम्बोमा भएको थियो। ठिक छ। यस्तै अर्को प्रश्न, गणतन्त्र भारतको 15औं राष्ट्रपति निम्नमध्ये को हुन्? र यसको सही उत्तर हुन्छ अप्सन बी, द्रौपदी मुर्मू। यस्तै प्रतिभा पाटिल चाहिँ गणतन्त्र भारतको पहिलो महिला राष्ट्रपति। ठिक छ। यस्तै अर्को प्रश्न, निम्न कथनहरूमध्ये सही गलत छनौट गर्नुहोस्। सो यो पढौँ। विश्वको सबैभन्दा होचो किशोर डोरबहादुर खापुङ्गीको जन्म सन् 2004 नोभेम्बर 14 मा सिन्धुलीमा भएको थियो र डोरबहादुर खापुङ्गीलाई सन् 2022 मार्च 23 मा काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर यानि कि 2 फिट 4.9 इन्च र तौल चाहिँ 10 केजी रहेको थियो। यो चाहिँ दुईटै सही हो, 1 र 2 दुवै सही। ठिक छ। यस्तै अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? र यसको सही उत्तर हुन्छ अप्सन बी, मेरो गणना मेरो सहभागिता। यस्तै अर्को प्रश्न, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? र यसको सही उत्तर हुन्छ अप्सन सी, सुकरात। यस्तै अर्को प्रश्न, सन् 1939 सेप्टेम्बर 1 मा पोल्यान्डमा आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। पोल्यान्डमा आक्रमण गर्ने देश कुन हो? सो यसको सही उत्तर हुन्छ अप्सन ए, जर्मनीले चाहिँ पोल्यान्डमा आक्रमण गरेको थियो। ठिक छ। यस्तै अर्को प्रश्न, भद्राधिवास भवनको निर्माण कसले गरेका थिए? र यसको सही उत्तर हुन्छ अप्सन बी, नरेन्द्र देव। यस्तै अर्को प्रश्न, पानीको घाम नामक साहित्यिक कृतिका लेखक को हुन्? र यसको सही उत्तर हुन्छ अप्सन डी, अमर नेउपाने। यस्तै अर्को प्रश्न, ललितपुर बुङमतीको मत्स्येन्द्रनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? र यसको सही उत्तर हुन्छ अप्सन बी, शिखर शैली। यस्तै अर्को प्रश्न, निम्नलिखित दिवसहरूमध्ये कुन दिवसको मूल नारा the clock is ticking रहेको थियो? र यसको सही उत्तर हुन्छ option D, international tuberculosis day 2021। यस्तै अर्को प्रश्न, हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? र यसको सही उत्तर हुन्छ अप्सन बी, कलेरा भ्याक्सिन। यस्तै अर्को प्रश्न, राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा निम्नमध्ये को रहँदैन? र यसमा चाहिँ गलत भएको छ, यो चाहिँ सबै रहने व्यवस्था छ। दिएका मध्ये चाहिँ सबै सुरक्षा परिषदमा, राष्ट्रिय सुरक्षा परिषदमा सदस्यको रूपमा रहने गर्छ। जम्मा 7 जना, एउटा भयो प्रधानमन्त्री, एउटा भयो नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव र प्रधान सेनापतिको चाहिँ नेपाली सेनाका प्रधान सेनापति चाहिँ यसमा सदस्य रहने र प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ। सो राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ जम्मा 7 जना सदस्य रहने गरेको छ। ठिक छ। सो यसको चाहिँ गलत भएको छ। ठिक छ। यस्तै अर्को प्रश्न, सो यो चाहिँ जोडा मिलाउ रहेको छ, यसको चाहिँ मैले सिम्पली हानिदिएको छु यसरी है। सो छिनलता, रमुला देवी, आँसु कवि, शम्भुप्रसाद ढुङ्गेल, सङ्गीत शिरोमणि भनेर चाहिँ योगराज शर्मा र मैथिली भाषा साहित्यका महाकवि भनेर विद्यापतिलाई चिनिन्छ। ठिक छ। यस्तै अर्को प्रश्न, निम्न कथनहरूमध्ये सही गलत छनौट गर्नुहोस्। सो यो पढौँ।
क्षयरोग कीटाणुका अनुसन्धानकर्ता वैज्ञानिक रोबर्ट कोच हुन्, यो ठिक रहेको छ। यस्तै क्वान्टम थ्योरीका प्रतिपादक म्याक्सवेल हुन्, यो चाहिँ गलत रहेको छ। म्याक्सवेल चाहिँ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक हुन् र यो क्वान्टम थ्योरीका प्रतिपादक चाहिँ म्याक्स प्ल्याङ्क। ठिक छ। सो यसको चाहिँ 1 ठिक 2 बेठिक। ठिक छ। यस्तै अर्को प्रश्न, चुरेका सम्बन्धमा निम्न कथनमध्ये कुन कुन सही छन् र यो पढौँ। पश्चिममा पाकिस्तानको इन्दस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेलाई शिवालिक नामले चिनिन्छ, यो ठिक रहेको छ। यस्तै नेपालको 77 जिल्लामध्ये 37 जिल्लाहरूका केही भूभाग ओगटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रमा पर्दछ, यो पनि ठिक। सो यसको चाहिँ 1 र 2 दुवै ठिक। ठिक छ। यस्तै अर्को प्रश्न, सो यहाँ नि जोडा मिलाउ रहेको छ र यसको चाहिँ मैले सिधै सिधै हानिदिएको छु यसको नि। सो समुद्रको गहराई नाप्ने यन्त्र फ्यादोमिटर, यस्तै भूकम्पको गति नाप्ने यन्त्र सिस्मोग्राफ, कोटोपक्षी चाहिँ भोल्क्यानो ज्वालामुखी र 0 डिग्री देशान्तरलाई चाहिँ ग्रिनविच, यो 0 डिग्री देशान्तरमा चाहिँ ग्रिनविच पर्छ। ठिक छ। यस्तै अर्को प्रश्न, निम्न मध्ये ठिक बेठिक कुन हो छुट्याउनुहोस्। सो यो पढौँ। लाङटाङ हिमालभन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ र टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ, यो चाहिँ ठिक हो र यो गलत हो। लाङटाङ हिमालभन्दा चाहिँ यसको लाङटाङको उचाइ हेर्न सक्नुहुन्छ 7227 र गौरीशङ्करको मात्र 7134 रहेको छ। सो यो भनाइ चाहिँ गलत हुन्छ र यो टिङ्कर भन्ज्याङ चाहिँ दार्चुला जिल्लामा पर्छ। सो यसको चाहिँ 1 बेठिक 2 ठिक। सो अर्को प्रश्न, तलका मध्ये कुन सही छैन र यसको सही उत्तर हुन्छ अप्सन ए, पृथ्वीको कुल भूभागको स्थलमण्डल भाग 39% नभई यो चाहिँ 29.7% हुन्छ। यस्तै अन्य सबै चाहिँ ठिक रहेका छन्। ठिक छ। यस्तै अर्को प्रश्न, सो यहाँ नि जोडा मिलाउ रहेको छ र यसको नि मैले सिधा सिधा मिलाइदिएछु। नयनसिंह थापा अल्मोडा, रन्जोर कुँवर कुमाउँ, भास्कर राणा दिगर्चा र भक्ति थापा देउथल। यस्तै अर्को प्रश्न, सुनकोशी र इन्द्रावती कुन ठाउँमा मिल्छ र यसको सही उत्तर हुन्छ अप्सन बी दोलालघाट। यस्तै अर्को प्रश्न, दोस्रो विश्वयुद्धको अन्त्य कहिले भएको थियो र यसको सही उत्तर हुन्छ अप्सन डी 2 सेप्टेम्बर 1945 मा चाहिँ यसको अन्त्य भएको थियो र 14 अगस्त 1945 मा चाहिँ जापानले आत्मसमर्पण गरेको थियो। ठिक छ। यस्तै अर्को प्रश्न, लक्ष्मी प्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए र यसको सही उत्तर हुन्छ option B doctor KI Singh. यस्तै अर्को प्रश्न, विश्वको दोस्रो ठुलो महासागर कुन हो र यसको उत्तर हुन्छ अप्सन सी आन्ध्र महासागर। यस्तै अर्को प्रश्न, सो विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो र यसको सही उत्तर हुन्छ अप्सन सी अन्टार्क्टिका। यस्तै अर्को प्रश्न, निम्न कथनहरू अध्ययन गरी सही गलत छनौट गर्नुहोस्। सो यो पढौँ। हरेक वर्ष पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ, यो ठिक रहेको छ। यस्तै गौरी शङ्कर संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2066 सालमा भएको हो, यो पनि ठिक रहेको छ। सो यसको चाहिँ 1 र 2 दुवै ठिक। ठिक छ। यस्तै अर्को प्रश्न, नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणको लागि खुला गरिएको हो र यसको सही उत्तर हुन्छ अप्सन बी विक्रमसम्म 2065 फागुन 15 गतेदेखि चाहिँ यो सर्वसाधारणको लागि खुला गरिएको हो। यस्तै अर्को प्रश्न, तलका मध्ये जलविद्युत आयोजना र सहयोग गर्ने देशको कुन जोडी मिलेको छैन र यसको उत्तर हुन्छ अप्सन सी को चाहिँ जोडी मिलेको छैन। पनौती जलविद्युत आयोजनामा सहयोग चाहिँ रुसले गरेको थियो। ठिक छ, यसमा चाहिँ रुसको सहयोग रहेको छ। सो सामान्य ज्ञानतर्फ यस वर्ष खरिदारलाई सोधेको प्रश्न 30वटा प्रश्न चाहिँ यही रहेका थिए। ठिक छ। सो भिडियो राम्रो लाग्यो भने कृपया एउटा लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।